बालकुमारी पुल आसपासको यो बस्ती यति बेला डुबानमा छ। यो खोला किनारमा थुप्रै बस्तीहरू थिए, ती सबै बस्ती यति बेला जोखिममा परेका छन्। यसबाट के कति क्षति पुग्यो त्यसको एकिन विवरण भने अहिलेसम्म आइसकेको छैन। सरकारी तवरबाट यसको खोजी नीति पनि भएको अहिलेसम्म पाइएको छैन। दृश्य एउटा सामान्य खरे खोला जस्तो खोला, त्यसमा पनि सबैभन्दा धेरै ढल बग्ने यो खोला यसरी उर्लिएको छ। 2-3 दिनसम्म जारी रहेको वर्षाको प्रभाव हो यो। यहाँ सँगै बस्ती खोला किनारमा जलमग्न छ र यो एक्कासी बगेर आएको यो खोला हेर्नको लागि थुप्रै पब्लिकहरू लाइन लागेको देखिरहेका छौँ। निकै ठुलो भिडभाड परैसम्म छ। यो भक्तपुर साइडतिरबाट आउने मनोहरा खोला 2-3 दिनसम्म लगातार परेको वर्षाका कारण यसरी उर्लिएको छ, जसले योभन्दा केही माथि रहेको एउटा फ्याक्ट्रीबाट 70 वटा भन्दा बढी सिलिन्डर बगाएर ल्याएको थियो। यो केही अगाडि मात्रै त्यहाँका स्थानीय युवाहरूले केही सिलिन्डर निकालेका छन् भने सँगै जिउँदो बुङ्गुर बगेर आएको थियो, त्यसलाई पनि केही तल निकालेका छन्। यो दृश्य काठमाडौँभित्रको एउटा दृश्य, मनोहरा खोला निकै सुनसान र थोरै मात्रै पानी, त्यसमा पनि सबैभन्दा बढी अधिकांश ढल बग्ने यो खोला यति बेला पनि निकै ठुलो भेलसहित उर्लिएको छ। यो आवाज पनि हामी सुनिरहेका छौँ। गणन गरेर आवाज बगिरहेको छ, निकै ठुलो छ। काठमाडौँभित्रैको एउटा सामान्य खोला त वर्षाको समयमा यसरी उर्लिन्छ र यसले खोला किनारमा ठुलो क्षति गर्छ भने देशका दुर्गम पहाड र तराईको जनजीवन कस्तो बन्यो होला? राज्यले यतातर्फ बेलैमा ध्यान दिन आवश्यक छ। साथै हाम्रो भिडियो समाचार लगायतका समाचारजन्य विषयवस्तुका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ पब्लिक हामी देख्न सक्छौँ, निकै भिडभाड छ। यो खोला उर्लिएको दृश्य हेर्न फोटो खिच्नेहरूको पनि यहाँ भिडभाड देखिरहेका छौँ हामी। साना साना नानीहरू समेत अचम्म मानेर उर्लिएको खोला हेरिरहेका छन्।
भक्तपुर हुँदै काठमाडौँतर्फ बग्ने यो मनोहरा खोला र सँगसँगै विभिन्न किसिमका शाखा उपशाखाबाट मिसिएर आएको पानीको बहाव बढेपछिको यो दृश्य हो, जुन शङ्खमूलमा बागमती मिसिनुभन्दा अगाडिको पार्क पनि जलमग्न छ र सँगै यहाँ एउटा बुङ्गुर र केही ग्यासका सिलिन्डर निकालेर युवाहरूको भिडभाड जम्मा भइरहेको दृश्य हामीले देखिरहेका छौँ।
यो साबिकको समयमा अधिकांश ढल बग्ने र सामान्य खोला 3-4 दिनको अविरल वर्षापछि भने यसरी निकै ठुलो जोखिमयुक्त तरिकाले कोरिएको छ। देखिरहनु भएको छ हेर्ने यहाँ निकै निर्माण सामग्री छन् खोला किनारमै, त्यसमा पनि यसले जोखिम पुर्याउन सक्छ। खोला किनारमा बस्ने बेलैमा सावधानी अपनाउन सरकारले यतातर्फ पनि ध्यान दिने हो कि। पुण्यप्रसाद मला, काठमाडौँ।
ज्योति त अब हेर त त्यो गाईवाली ठाउँ त
सँगै हामी यो पनि देखाइरहेका छौँ, भक्तपुर
लास बिजोग
त्यहाँनिर जुन डिपिसी गरेको छ नि सर, उको लागि भनेर के
क्षेत्रमा 2-3 दिनको अविरल वर्षापछि जसरी डुबान भएको थियो, विभिन्न क्षेत्रमा पानीको बहाव बढेर जलमग्न भएको थियो।
म त थाहा भएको त अगाडि नै आउँदै रहेछ। थाहा त भयो, कस्तो थाहा भयो भने म्यासेज आयो क्या, पानी परेर स्कुल बिदा।
त्यो दृश्य पनि हामी यहाँ समेटिरहेका छौँ।
तराईतिर सुन्ने कुरो काठमाडौँमै
हामी दृश्यमा देख्न सक्छौँ जलमग्न भएको भूभाग, विभिन्न
होइन, तराईमा स्कुल डुबाएर भन्दा काठमाडौँमै डुबाएको थियो।
देखियो आफ्नै त्यही पनि भन्नु न।
संरचनाहरू पुरिएका छन्। सानो खोला, यसलाई हामी के पनि भन्न सक्छौँ भने काठमाडौँमा भएका खोलाको अतिक्रमण बढेको छ, खोलालाई सीमित घेरामा राखिएको छ,
मलाई याद छ 50 सालमा म वान क्लास पढ्दाखेरि त्यहाँ स्कुल डुबे। मम्मीले त्यो पुरा काँधमा बोकेर लिएर आएको, मम्मी पुरै लगभग डुब्नु भएको। त्यो फेसबुकमा एउटा फोटो आउँछ नि, मम्मीले बच्चालाई काँधमा बोकेको हो, त्यो देखेपछि मलाई ठ्याक्कै आफ्नो घटना याद आउँछ।
यी काठमाडौँ त थापाथली हुँदै
जसका कारण यो पानीको बहाव उच्च भएर सँगसँगै ढल लगायतको पानीको निकास बन्द गरिएको छ,
त्रिपुरेश्वरमा स्कुलमा हो। यो बागमतीले रौतहटमा कसरी हानिन्छ होला सोच न अब। यही बागमतीले
यहाँ परेको काठमाडौँ, यो त उसको पानी हो, भक्तपुरको पानी हो,
जसको कारण यसरी समग्र काठमाडौं उपत्यका
भक्तपुरको।
काठमाडौँको पानी चाहिँ उहाँ अर्को जिल्लामा पुग्छ, त्यसरी बढ्दै जाने हो नि त।
डुबानको शिकार बनिरहेको छ।
एकचोटि यो खोलामा डाइभ हान्नु त सर, सबै पानी बाहिर जान्छ कि।
हेर मेरो दाइले जान्नुहुन्थ्यो, मैले त जान्दिनँ यस्तो।
हाम्रो समाचार र समाचारजन्य सामग्रीका लागि हाम्रो युट्युब
नवराज डुबिहाल्छ नि फेरि, बाहिर पानी आउँछ।
हो नवराजलाई बचाउनु भने मैले पौडी खेल्नु
च्यानल सब्सक्राइब गर्न
यसलाई फालिदिनु भयो भने राम्रो
हुँदैन।
नभुल्नुहोला र सँगसँगै
हुन्छ सर।
म एक्लै जाँदिनँ, नवराज
फेसबुकमा गएर missionkhabar.com फेसबुक पेज पनि लाइक गर्न
यहाँ मेरो यो सामानै हराएको छ होइन, खसेको लक, यसको लकरै त्यहाँ उता
यसकोबाट हुन्छ नि।
नभुल्नुहोला।
त्यहाँ भर्खरै खस्यो भने एकाउन्टमा हेलमेट खसियो, त्यो सुत्त गएको छ।
यति समयसम्म हेरिदिनु भएकोमा धन्यवाद।